प्रचण्ड शेरबहादुर देउवाको सरकार हुँदाखेरि तपाईँले यो माग राखेर किन आउनु भएन?
होइन, त्यो सरकारको यो 2 वर्षदेखि मैले भने नि, 2 वर्षदेखि हामी यसको अध्ययनमा तयारी गर्दै थियौँ, किनभने त्यत्तिकै यो हल्का विषय त होइन नि। यो अध्ययनमा यसको अनुसन्धान सबै एजेन्डा बनाउन हामीलाई 2 वर्ष लाग्यो। अब 2 वर्षपछि हामी सडकमा आजको दिनदेखि हो, आजको दिनदेखि जबसम्म यी एजेन्डाहरू स्थापित हुँदैनन् तबसम्म हामी सडकमा आन्दोलन गर्छौँ, बढीभन्दा बढी नेपाली जनतालाई सहभागी गर्छौँ।
अब तपाईँ कहिलेदेखि, अब तपाईँ कति टाइम सडकमा बस्नु? यत्रो जनताले रुचाएको व्यवस्था तपाईँ 3-4 जना युवा अल्लारे केटाले भन्दैमा उठिन्छ र भने
जनताले जस्तै पहिलो संविधान सभा 2064मा भयो, 2064 सालमा पहिलो संविधान सभा हुँदाखेरि पहिलो संविधान सभामा सबैभन्दा ठुलो बहस के थियो भने पहिलो र दोस्रो संविधान सभामा एउटा धर्मनिरपेक्ष हुने कि राष्ट्र धर्म सापेक्ष हुने, एउटा त्यो थियो। अर्को शासकीय स्वरूपमा धेरै ठुलो अन्याय थियो जनतामा। तर विडम्बना के भयो भने संविधान नेपाली जनतामा लगिएन। संविधान नेपाली जनतामा नलगिसकेपछि त्यसपछि शासकीय स्वरूप वेस्ट मिनिस्टर सिस्टम नै लागू भयो नेपालमा। भनेको मतलब first past the post election system मार्फत नै नेपालमा संसदीय व्यवस्थाको भयो। र अहिले बहुसङ्ख्यक नेपाली जनता के चाहन्छन्? राजनीतिक स्थायित्व चाहन्छन्। तपाईँ पनि राजनीतिक स्थायित्व चाहनुहुन्छ।
5 वर्षको त छ त, स्थायित्व छैन।
5 वर्षको होइन, 5 वर्षको स्थायित्व
बालेन सरकार 5 वर्षका लागि गयो, 2/3 जनताले दियो होइन, तपाईँ त्यही कुरालाई विरोध गर्दै हुनुहुन्छ।
विरोध होइन।
अनि अर्को कुरा, 3 करोड नेपाली जनताले विश्वास गरेको, यो विश्वास गरेको तपाईँको होइन, तपाईँ जुन कुरालाई व्यवस्थालाई विश्वास गरिरहेछ त्यही विश्वास गरिरहेको संस्थामाथि नै तपाईँ प्रश्न उठाइराख्नु भएको छ होइन।
2015 हजुर
साँच्चीकै तपाईँ जस्ता 2-3 जना अल्लारे केटाले भनेको भरमै जनताले पत्याएर यो व्यवस्था मानिदिन्छन् त?
होइन, जनताले विश्वास गरेको कसरी भन्नुहुन्छ? जनताले विश्वास गर्यो, 5 वर्षको म्यान्डेट हो, त्यो हामी मान्छौँ। 2015 सालमा के थियो? दुई तिहाई थियो। 2015 सालको आम निर्वाचनमा विश्वेश्वर प्रसाद कोइरालासँग दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्थ्यो, तर विडम्बना 5 वर्ष टिकेन। 2074 सालमा केपी शर्मा ओलीको नेतृत्वमा दुई तिहाईको, झन्डै दुई तिहाईको मत थियो, 5 वर्ष टिकेन। र अहिले 82को निर्वाचनमा र 83मा हामी आउँदाखेरि नि दुई तिहाईको मत, झन्डै दुई तिहाईको मत छ सरकारसँग, तर 5 वर्ष टिक्ने ग्यारेन्टी के छ ल त? कोही भन्न सक्नुहुन्छ तपाईँहरू?
तर एकलौटी सरकारको छ नि, पहिला त एमाले काङ्ग्रेस मिलेर दुई तिहाई बनाएको थिए, तर अहिले त एकलौटी सरकार राष्ट्रसभाको मात्र छ नि।
हो, यस्तो एकजना हुनुहुन्छ सरकार प्रमुख हुनुहुन्छ, अहिलेको वर्तमान प्रधानमन्त्री भनेको हेड अफ गभर्मेन्ट हुनुहुन्छ उहाँ, र अर्को बालेन रवि लामिछाने हुनुहुन्छ हेड अफ आरएस। हो, त्यसैले दलीय प्रणालीमा के हुन्छ भने एकजना पार्टी प्रमुख र एकजना सरकार प्रमुख भइसकेपछि भोलि उहाँ दुई भिन्न प्रवृत्तिहरू बिच कन्फ्लिक्ट हुने बित्तिकै राजनीतिक स्थायित्वको तिलाञ्जली हुन्छ। भनेको मतलब अहिले नै नेपालको राजनीतिक स्थायित्व बालेनको हातमा छ कि रवि लामिछानेको हातमा छ?
त्यसो भए तपाईँको भनाइअनुसार यो सरकार फुट्छ।
हो, सरकार फुट्छ भन्दा पनि जस्तै यो सरकारलाई 5 वर्ष जान्छ ल मान्यो, त्यसपछि अर्को राजनीतिक स्थायित्वको लागि कसैले क्लियर मेजोरिटी पाउँछ कि पाउँदैन? यो दीर्घकालीन राजनीतिक स्थायित्व र नेपालमा आगामी दिनमा भाद्र 23 जस्ता घटना नहुन् भन्नका लागि राजनीतिक स्थायित्वको लागि यी एजेन्डाहरूलाई उठाएर हामी सडकमा आउँदैछौँ र हामीलाई विश्वास छ एक दिन यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासकीय स्वरूप स्थापित हुन्छ।
त्यसो भए कहिले ल्याउने?
आउने 87 भन्दा अगाडि हुन्छ, 87 भन्दा अगाडि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन हुन्छ।
87 भन्दा अगाडि ल्याउनु
यो
प्रधानमन्त्री अट्छन्।
हो, प्रधानमन्त्री भन्ने संस्था नरहन पनि सक्छ, राष्ट्रपति र उपराष्ट्रपति जनताद्वारा प्रत्यक्ष अनुमोदित हुन्छन्। प्रधानमन्त्री भन्ने संस्था नरहन पनि सक्छ, हुन पनि सक्छ।
देशमा प्रधानमन्त्री संस्था चाहिँ रहन्न तपाईँको अनुसार?
तपाईँ
होइन, प्रत्यक्ष कार्यकारीमा प्रधानमन्त्री अहिले युएसको हेर्नु हो भने युएसको प्राइम मिनिस्टर को छ थाहा छ कसैलाई? थाहा छैन, तर राष्ट्रपति हामी सबैलाई थाहा छ। भनेको मतलब जब कार्यकारी राष्ट्रपति भइसकेपछि प्रधानमन्त्रीको भूमिका भनेको तपाईँको नगण्य बराबर हुन्छ। त्यसैले गर्दा त्यो संस्था रहे नि र नरहे नि कुनै फरक पर्दैन भन्ने हो। रहन पनि सक्छ, नरहन पनि सक्छ, तर
तर अमेरिकाका राष्ट्रपतिले त तानाशाह प्रवृत्ति ल्याएका छ नि डोनाल्ड ट्रम्पले त, त्यस्तै भइदियो भने तपाईँ के गर्नुहुन्छ?
होइन, तपाईँले
यहाँ पनि नेपालमा पनि द्वन्द्व हिंसा भइदियो भने तपाईँ के गर्नुहुन्छ?
नेपालमा त्यस्तो भन्न मिल्दैन। हो, अमेरिकाको राष्ट्रपतिले अबको कार्यकालपछि अमेरिकाको संविधानले चिन्दैन कि उहाँलाई, अबको कार्यकालपछि आउँदैन डोनाल्ड ट्रम्प।
अनि तपाईँ त्यही व्यवस्था ल्याउने नेपालमा भन्दै हुनुहुन्छ त?
हो, त्यो व्यवस्था भनेको अहिले सबैभन्दा समृद्ध राष्ट्र अमेरिका हो, संसारको सबैभन्दा समृद्ध राष्ट्र हो र सबैभन्दा ठुलो अर्थतन्त्र भएको राष्ट्र नि अमेरिका छ। झन्डै झन्डै 30 ट्रिलियनको इकोनोमिक छ त्यहाँ। त्यसैले गर्दा यो हामीले ठुलो देशहरूको राम्रो व्यवस्थाहरू, त्यहाँको संविधानलाई हामीले अनुसरण गर्नुपर्छ। राम्रो देश, ठुलो देशका, विकसित देशका राम्रा प्रावधानहरूलाई हामीले अनुसरण गर्नुपर्छ। अनि मात्रै हाम्रो देशमा सबैभन्दा ठुलो आज नेपाल विकास नहुनुमा धेरै कारणहरूमध्ये एउटा कारण हो राजनीतिक स्थिरता नहुनु यो देशमा। त्यसैले राजनीतिक स्थिरता आज यो नेपालमा प्रमुख विषय छ। आज जबसम्म राजनीतिक स्थायित्व हुँदैन तबसम्म यो देशमा कुनै आर्थिक समृद्धि, तपाईँ हाम्रो जनजीविकाको समृद्धि, स्वास्थ्य, शिक्षा, सम्पूर्ण हाम्रो जीवनसँग जोडिएका कुराहरू बदलिन्छन् भन्ने कुरा कल्पना नगर्दा
तपाईँले भन्न खोज्नु भएको यो बालेन सरकारको राजनीतिक स्थिरता 5 वर्षसम्म टिक्दैन, के प्रमाण छ तपाईँसँग?
टिक्दैन। मैले भने नि, मैले के भने भने जस्तै नेपाल अत्यन्तै जटिल राजनीतिक अवस्थामा अवस्थित राष्ट्र पनि हो। अनि एकजना पार्टी प्रमुख हुनुहुन्छ, एकजना सरकार प्रमुख हुनुहुन्छ।
तर पार्टी प्रमुखले जो यो बालेन शाहको नेतृत्वमा 5 वर्ष टिकाउने भन्दै हुनुहुन्छ नि, अनि तपाईँ चाहिँ टिक्दैन भनेर यहाँ माइतीघरमा आउनुभएको छ।
नेपालको इतिहास तपाईँ हेर्नुहुने हो भने 74 सालमा एमाले र माओवादीको गठबन्धन संयुक्त सरकार थियो। त्यहाँ दुईटा ठुल्ठुलो नेताहरू थिए, प्रचण्ड र केपी शर्मा ओली थिए। र त्यति बेलाको नि के थियो भने ओलीजीको नेतृत्वमा 5 वर्ष सरकार टिक्छ भन्ने थियो त्यति बेला, तर टिकेन।
तर त्यतिखेर त मैले पहिले भनिसकेँ।
त्यसमा तल।